छातीमा हात राखेर भन्छौँ, यदि एमसिसी जस्ता राष्ट्रघाती सम्झौता पारित गरिन्छ भने मृत्यु पत्रमा साइन गरे हुन्छ भनेर हामीले बारम्बार भनेका छौँ र हामीले विभिन्न विद्रोहहरू पनि मचाइरहेका छौँ। यसैले हामीले सरकारलाई होसियार पनि जनाइरहेका छौँ होइन। विभिन्न विद्रोह गरेर सडक आन्दोलनदेखि अमेरिकन एम्बेसीमा हामीले हिजो विरोध प्रदर्शन पनि गऱ्यौँ होइन, मसाल जुलुस पनि गरेका छौँ। यदि एमसिसी जस्ता राष्ट्रघाती सम्झौता यी तानाशाही होइन कुशासकहरूले के अरे परियोजनालाई सफल बनाउन कोसिस गर्छन् भने तिनीहरूलाई सडकमा ल्याएर हामीले थुत्ने काम हामीले गर्छौँ, हामी नेपाली जनताले गर्छौँ।
यहाँका दलाल शेरबहादुर देउवा दलाल, त्यो दलालको कारण कसैलाई पनि नरुचिएको घाँस खानु पर्दैन। कसैले लि लि भनेर पैसा जस्तो कुरा तपाईँलाई लि लि भनेर भन्छ, लि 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 भन्दैन। अमेरिका भनेको त्यो तलुवा चाट्ने नै हो, हरियो डलर हो, त्यो तलुवा चाटेर बसेको छ। अमेरिका साम्राज्यवादलाई नेपालबाट पत्ता साफ गर्नुपर्छ।
अब एमाले उसको विरोध जारी राख्छ, उसको सभामुखले उनीहरूको निर्णयलाई पालन गरेनन् भनेर विरोध गर्छ। उनीहरू विरोध गर्दा हिजो सभामुखले केपी ओलीले भनेको के हामीहरूलाई कि हामी बकाइदा हाजिर गरेर बस्छौँ, हामी बहिष्कार गर्दैनौँ र हामी बस्छौँ र हाम्रो भोट पनि काउन्ट हुन्छ, तर हामी कसैको पक्षमा भोट हाल्दैनौँ। यिनीहरूभित्र उनीहरू बसे, उनीहरूले कसैलाई भोट हालेनन् भने उनीहरूले पास भन्यो भने उनीहरूले भोइस भोटले मात्रै हुँदैन, उनीहरूको कसैले काउन्टिङ गन्ती हेड काउन्ट भन्छ जसलाई, त्यो एउटा भोइस भोट भन्छ, आवाजले समर्थन भन्ने बित्तिकै बहुमत पुग्यो भनेर भनिदिने त्यो दलको आधारमा। त्यो नहुँदा काउन्टिङ भनौँ भने काउन्ट गर्नुपर्छ। अब काउन्टिङ हुने हो भने अब तिनवटा पार्टीले कसैले विरोधमा कसैले तटस्थ भन्ला, केपी ओलीकोले पनि विरोध, राप्रपा जनमोर्चा र राजामोले विरोधमा हाल्ला, केपी ओलीकोले विरोधमा भन्छन् कि अब उनीहरूले तटस्थ बस्छन्। त्यस्तो भयो भने भोटको पक्षमा त 93 मात्रै हुन्छ, काङ्ग्रेसको र अरू दुईवटा जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको गर्दा 93 मात्रै हुन्छ।
विभिन्न बुद्धिजीवी सर्कलहरू र विभिन्न अभियन्ताहरू, विभिन्न दलका चाहिँ नेताहरू पनि त यसमा चाहिँ यसको चाहिँ विरोधमा लागेका छन् त। अहिले नागरिक समाजहरू, आम नेपाली पब्लिक, तपाईँ 5 वर्षको बच्चालाई सोध्नु न एमसिसी चाहिन्छ कि चाहिँदैन भन्दा हाम्रोभन्दा बढ्ता व्याख्या गर्न जान्दछन्। एमसिसी चाहिँ यो देशको लायक होइन, एमसिसी चाहिँ यो घातक योजना हो, यसलाई चाहिँ ल्यायो भने नेपाल रणभूमि बनाउँछ, यसमा चाहिँ रणभूमिको एउटा गृहयुद्धको मैदान बनाउने यो एमसिसी खारेज हुनुपर्छ भनेर हामी जसरी लागेका छौँ, 5 वर्षको बच्चाले पनि यही भन्छन् के।
सरासर यो एमसिसी मेरो बुझाइ त म त खास गरी विगत होइन, तर जुन एउटा कुरो समग्र जनताको छ नि चाहना छ नि, त्यसको विरुद्धमा जनता गइरहेछन्।
अथवा पैसा खाएर त्यसैको उपलक्ष्यमा अहिले फतिमा अमेरिकाको चाहिँ यो फतिमाले चाहिँ दबाब दिएको छ।
राष्ट्रवादी नागरिक समाजका विभिन्न तहहरू तथा कर्मठ सदस्य व्यक्तित्व र यहाँ उपस्थित विभिन्न पेसा व्यवसायमा संलग्न रहेर यहाँ किनमेल घुमघाम आदि उद्देश्यले अथवा यस सभा।
त्यो भएको कारण नेपाली जनताले के गर्न चाहन्छन् भनेदेखि सभामुख तर हाम्रा पक्षको समर्थक होइन, आमापट्टिको मामापट्टि होइन, बाउपट्टिका काका पनि होइन, तर यतिखेर उनलाई रोक्नुमा चाहिँ उनलाई हामी धन्यवाद दिन्छौँ।